जय श्री हरि, जय श्री पशुपतिनाथ। बालाचतुर्दशी शतबीज छर्ने अत्यन्त पावन दिन। यस दिनमा के गर्नुपर्ने विधि विधान शास्त्रमा बताइएको छ। अघिल्लो दिनको साँझबाट अखण्ड दीप बत्ती बाल्नु पर्दछ भनेर भनिएको छ। पितृहरू मुक्ति हुनुहोस् भन्ने उद्देश्यले बत्ती बाल्नु पर्दछ भनेर भन्न त भनिएको छ शास्त्रमा, तर बत्ती कसरी बाल्ने, कता फर्केर बत्ती बाल्नु पर्दछ अनि बत्तीको ज्योति कता फर्काएर बाल्नु पर्दछ, विधि विधान के रहेको छ, शतबीजमा के के छर्ने अनि कहाँ छर्ने, कति बजे छर्ने, किन छर्ने, हजुरहरूले प्रश्न राख्नु भएको छ कि बुबा आमा जीवित भएकाले छर्ने कि अथवा बुबा आमा दिवंगत भइसक्नु भएकाले छर्ने कि कसले छर्ने त? शतबीज छर्न सम्भव भएन भने, जस्तै हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, विभिन्न शिव क्षेत्रमा अथवा विभिन्न तीर्थस्थलमा गएर शतबीज छर्न नसकिएला, अब त्यस्तो अवस्थामा चाहिँ के गर्दाखेरि राम्रो हुन्छ, यी सम्पूर्ण कुराको जानकारी लिएर म उपस्थित भएको छु। सधैँ चाहिँ टिकाराम पौडेल ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। म पञ्चाङ्गबाट अगाडि बढ्नेछु। सही शुभ तिथि मिति के रहेको छ, कहिलेदेखि बत्ती बाल्ने, कहिले शतबीज छर्ने, म यो सबै जानकारी दिइराखेको छु। विक्रम सम्वत 2081 साल मङ्सिर महिनाको 15 गते शनिबार, अङ्ग्रेजी समय मिति अनुसार सन् 2024 नोभेम्बर 30 तारिकको पावन दिनमा हामीले मार्गशीर्ष महिना यानि कि मङ्सिर महिना कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई बालाचतुर्दशी भनेर हामीले भन्ने गर्दछौँ, यसै दिनमा शतबीज छर्ने गर्दछौँ। यो पावन दिन यसपालि 15 गते शनिबार पर्न गएको छ। अब यो पर्व स्कन्द पुराणको हिमवत खण्डमा नेपालको पशुपतिनाथ छेउको मृगस्थली आदिको वर्णन गरिए अनुसार जो स्कन्द पुराणमा बताइएको छ, बाला चतुर्दशीको दिनमा गर्ने कर्मको बारेमा त्यहाँ बताइएको छ, भनिएको छ। सुवर्ण रतिका तुल्यम व्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। बाला चतुर्दशीको दिनमा मृगस्थलीमा छरेको एउटै मात्रै पनि कुनै पनि बीज सुनको बराबर हुन्छ, अन्नको बीज, र पुनर्जन्म फेरि हुँदैन भनेर भनिएको छ। अब हामीले बुझ्नुपर्दछ, तपाईँ हाम्रो नेपाल देश भनेकै शिव क्षेत्र हो, पशुपतिनाथले रक्षा गर्नुभएको पशुपतिनाथको भूमि हो। यसै कारणले गर्दा हर क्षेत्र शिव क्षेत्र भएका कारणले हजुरहरूले आफूले मनले शुद्ध भावले भगवान भोलेनाथलाई सम्झिएर त्यस्ता शिव क्षेत्रहरूमा शतबीज छर्न सक्नुहुनेछ। हामीले शतबीज छर्दा उम्रने ठाउँमा छर्नु पर्दछ यसरी भनिएको छ। बाला नाम गरेका असुरलाई वृष नाम गरेका व्यक्तिले भगवान शिवजीको तपस्या गरेर शिवजीको कृपाले बालाको उद्धार गरेका थिए। त्यसैले आफ्ना पूर्वज पनि कतै अधोगतिमा छन् भने, उद्धार भएको छैन भने पशुपतिनाथ लगायत देशका अन्य विभिन्न शिवालयमा पितृहरूका लागि दीप प्रज्वलन गरेर जागरण बसेर पितृमुक्तिका लागि कामना गर्नुपर्दछ यसरी भनिएको छ। यसो गर्नाले भगवान शिवजीले तपाईँ हाम्रा पितृहरूको उद्धार गरिदिनुहुन्छ अरे। कतै अधोगतिमा पर्नु भएको छ हाम्रा पूर्वजहरू, कोही मृत व्यक्तिहरू हाम्रा परिवारमा समस्यामा पर्नु भएको छ, बारम्बार सपनामा हजुरहरूलाई दर्शन दिइराख्नु भएको छ, तर केही पनि गर्न सकिएन जीवनमा, बाला चतुर्दशीका दिनमा अवश्यमेव गर्नुपर्ने कर्म गर्नुहोला। यो शास्त्रीय मत रहेको छ, लोक प्रचलन पनि रहेको छ, विभिन्न कुराहरू छन्। जहिले पनि सक्नेले भोलिपल्ट बालाचतुर्दशी हो भने अघिल्लो दिन, जस्तै यसपालि चाहिँ अघिल्लो दिन कहिले त भन्दा 15 गते बालाचतुर्दशी हो भने अघिल्लो दिन मङ्सिर कृष्ण पक्षको त्रयोदशीको साँझमा, यानि कि यसपालि 14 गते शुक्रबारको साँझमा शिवालयमा गएर रातभरि जागराम बस्नु पर्दछ। अब सकिएन रातभरि जागराम बस्न भने के गर्ने त्यो पनि म बताउँछु। अब शतबीज सबैले, बुबा आमा जीवित हुने नहुने सबैले छर्न मिल्छ है। यहाँ विभिन्न अफवाहहरू फैलिएका छन्, कुनै चिन्ता नलिनुहोला। तर साँझमा बत्ती बाल्ने काम चाहिँ बुबा आमा जसको बितिसक्नु भएको छ वा जसले बुबा आमाको बरखी बारेर बस्नु भएको छ, हजुरहरू एक वर्षको बरखीभित्र हुनुहुन्छ भने पनि हजुरहरूले बत्ती बालेर जागरण बस्नु अत्याधिक राम्रो हुन्छ। पितृ तृप्त बन्नुहुन्छ, पितृहरू तपाईँ हामीलाई आशीर्वाद दिनका लागि तत्पर रहनु भएको हुन्छ। बुबा आमा जीवित हुनेले बत्ती नबाले पनि आफ्ना बुबा आमाले बत्ती बाल्दा गर्नुपर्ने सहयोग अवश्यमेव गर्न सकिन्छ। एक वर्षको जुठोमा हुनुहुन्छ भने पनि भगवान शिवजीको पूजा चाहिँ गर्नु हुँदैन फेरि, तर शिव मन्दिर बाहिरपट्टि अथवा आफूले कतै यसो शुद्ध ठाउँमा पितृमुक्तिका लागि भएन, हजुरहरू मन्दिर जान सक्नु भएन भने पनि यसो आफू घर बाहिरपट्टि कुनै पनि शुद्ध स्थानमा मजाले यसो बस्ने, त्यसो गर्नाले पनि पितृहरूको मुक्ति मिल्दछ। अथवा भगवान शिवजीको शिवलिङ्ग हामीले स्थापना गरेका छौँ, त्यहीँनिर पितृहरूको उद्धारका लागि भनेर बत्ती बालिदिन पनि त सक्छौँ। हजुरहरू ल पशुपतिनाथमै जान सक्नु भएन अथवा नेपाल देशभित्र अथवा इन्डियामा अथवा हजुरहरू कतै भुटानमा, श्रीलङ्कामा अथवा कुनै पनि देशमा हजुरहरू हुनुहुन्छ नि त, हो त्यही आफू बसेकै ठाउँलाई नै शिवक्षेत्र मानेर भगवान शिवजी आफूले स्थापना गर्नुभएको छ, त्यही छेउमा पनि हजुरहरूले मजाले बत्ती बाल्न सक्नुहुन्छ। कोही अस्ट्रेलियामा हुनुहुन्छ होला, कोही अमेरिकामा हुनुहुन्छ होला, कुनै चिन्ता लिन पर्दैन। हजुरहरूले आफूले पितृहरूको मुक्तिका लागि कामना गर्न सक्नुहुन्छ। छोरा बुहारीहरूले यी कर्म अवश्यमेव गर्नुपर्दछ। मासिक धर्म हजुरहरूको भएको छ भने 7 दिन कटेको हुनुपर्दछ, यो कुरालाई विशेष ध्यान दिनुहोला। अब यस दिन के गर्ने त भन्दा बत्ती बाल्न जाने दिन बिहान स्नान गर्ने। जुन दिन हजुरहरू बत्ती बाल्न जाँदै हुनुहुन्छ नि, साँझमा बत्ती बाल्नु पर्नेछ, बिहान स्नान गर्ने, दिनभरि चोखो खाने, दिनभरि काम गरिएको हुनसक्छ अथवा आफूले केही खानपान शुद्ध अन्न खानुभएको छ भने यो राम्रो। हजुरहरूले बेलुकाको समयमा पनि स्नान गरेर जान सक्नुहुन्छ, बिहानको समयमा स्नान गर्न सक्नुहुन्छ। यी कुराहरू भए। शिवालय मन्दिरमा जाने, नजिकै घरैमा आफ्ना मन्दिर बनाएर बस्नुभएको छ घरैमा भने पनि त्यहाँ पनि आफूले गर्न सकियो। अथवा होइन, आफूले सामूहिक हिसाबमा कुनै पनि गाउँको मन्दिर शिवालयहरू छन् अथवा अरू कुनै देवालयहरू छन् भने त्यहाँनिर पनि हजुरहरू जान सक्नुहुन्छ। साह्रै राम्रो चाहिँ शिवालयमा जानु नै सबैभन्दा राम्रो हुन्छ, यो कुरामा चाहिँ ध्यान दिनुहोला। बत्ती बाल्न चाहिने सामग्रीहरूमा दियो कलशको स्थापना गर्नुपर्दछ, त्यसका लागि टपरा चाहियो, चामल चाहियो। अनि दियो बाल्नका लागि हजुरहरूले माटाको पालामा बाले पनि भयो अथवा तामाको दियोमा बाले पनि भयो, तर त्यो दियो बगाउनु पर्ने हुन्छ, त्यसैले माटोको पालामा हजुरहरूले बालेको धेरै राम्रो हुन्छ। गणेश भगवान स्थापना गर्नका लागि सुपारीमा स्थापना गरे पनि हुन्छ, सुपारीलाई माने पनि हुन्छ। हजुरहरूले यसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। भोलिपल्ट नदीमा बगाउनका लागि सहज हुन्छ, त्यसैले मैले भनिहालेँ। हजुरहरूले तिलको तेलमा बत्ती बाल्दा पनि हुन्छ, हजुरहरूले माटाको पालामा बत्ती बालेर विशेष तिलको तेल लगाएर अब कति सुते बत्ती बाल्ने भन्ने हजुरहरूका कुराहरू हुन्छन्। हजुरहरूले चाहिँ कस्ता खालका कपडा लगाउन सक्नुहुन्छ यो पनि कुरा हुन्छ। हजुरहरूले सेता खालका पहेँला खालका कपडा लगाउन सक्नुहुन्छ। बरखी बार्नु भएको छ भने त अब सेता खालका कपडा हजुरहरूले लगाउनै पर्ने हुन्छ। अन्य खालका जस्तै बरखी बार्नेले अब राता खालका लाउन मिलेन, काला खालका, निला खालका, हरिया खालका लाउन मिलेन। अन्य व्यक्तिहरूले चाहिँ भर्सक अब राता काला खालका भन्दाखेरि पनि सेता पहेँला नै लाउनु राम्रो हुन्छ यस दिनमा। अब शिवालय आदिमा गएर अनि पूर्व या दक्षिण फर्केर हजुरहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। आफूले ठाउँ शुद्ध बनाउनु होला, सकिन्छ बत्ती बाल्ने ठाउँमा लिप्नु होला, दियो कलश गणेश स्थापना गर्ने ठाउँमा यसो सकिन्छ रेखी लाउन आयो भने झन् राम्रो हुन्छ। सेतो चाहिँ पिठोले हजुरहरूले रेखी पनि लगाउन सक्नुहुन्छ। हजुरहरूले दक्षिण फर्केर मैले भनिहालेँ, सम्भव भएन भने भगवानको मन्दिर जता हुनुहुन्छ त्यतापट्टि फर्केर पनि हामी बस्न सकिन्छ, त्यतापट्टि फर्काएर पनि हामीले बत्ती बाल्न सकिन्छ, अथवा पूर्व फर्केर हजुरहरूले दियो कलश गणेश स्थापना गर्न सक्नुहुनेछ। अथवा आफूले चाहिँ दाहिनेपट्टिबाट पहिले दियो अनि त्यहाँबाट गणेश अनि कलश हो त्यसरी चाहिँ स्थापना गर्न सक्नुहुनेछ। अनि आफूले पितृका लागि बत्ती बाल्दै हुनुहुन्छ, पितृको फोटो राख्नु भएको छ, पितृको फोटोको अगाडि दक्षिणपट्टि फर्काएर हजुरहरूले बत्ती बालिदिनु होला। बुझ्नुभयो हजुरहरूले? आफूले बालेको जो बत्ती हो दियो कलश गणेशका लागि बालेको बत्ती हो, त्यसलाई पूर्व एउटा बत्तीलाई फर्काउन सक्नुहुन्छ। पितृको फोटा अगाडि हजुरहरूले बत्ती बाल्दै हुनुहुन्छ भने त्यहाँ 5 सुते पनि बाल्न सकियो, 3 सुते, 16 सुते, 7 सुते हजुरहरूले पितृको फोटा अगाडि दक्षिणपट्टि फर्काएर बाल्नुहोला। मैले यो हजुरहरूलाई प्रश्न पार्न बताएको हो। अब हजुरहरूले यसो गर्नुभयो, आफूले सबै कुराहरू स्थापना गर्नुभयो। स्थापना गरिसकेपछि चाहिँ बाल्नुभन्दा अगाडि त स्थापना गर्नु पर्यो। अनि हजुरहरूले मैले स्टेप बाई स्टेप बताउँदैछु, बुझ्नुहोला, सकिन्छ तिलानीहरू बनाउन सक्नुहुन्छ, आएन चिन्ता नलिनुहोला। एउटा कचौरामा जल राख्नुभएको छ, तिल कुशहरू आफूले राख्नुभएको छ, जौ राख्नुभएको छ, अथवा आफूले चाहिँ चन्दन फुल अक्षताहरू राख्नुभएको छ, ती सबै कुराहरू राखेर एउटा तिलानी बनाउन सक्नुहुनेछ। हातमा सक्नुहुन्छ चाहिँ एउटा चाहिँ कुशको औँठी पनि लगाउन सक्नुहुनेछ, भएन भने पनि यसो हातमा कुश च्याप्न सक्नुहुनेछ। अनि बत्ती बाल्नु होला। पहिले कुन बत्ती बाल्ने? पहिले दियो कलश गणेश स्थापना गरेको बत्तीमा पहिले आफूले त्यहाँपट्टिको बत्ती बाल्ने। जस्तै दुईवटा बत्ती बाल्न पनि सक्नुहुन्छ, एउटै मात्रै बाल्न पनि सकिन्छ, कुनै आत्तिन पर्दैन। हजुरहरूले पितृका लागि छुट्टै एउटा बत्ती बाल्न पनि सक्नुहुन्छ, अनि दियो कलश गणेश मध्ये एउटा दियो छुट्टै पनि बाल्न सक्नुहुन्छ। यसरी मैले बुझाउन खोजेको हो, बुझ्नुभयो हजुरहरूले? यो कार्य घरमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ, कुनै चिन्ता लिन पर्दैन। आफू सकिएन अशक्त हुनुहुन्छ भने बुझ्नुहोला यति कुरा चाहिँ। जस्तै हजुरहरूले दियो कलश गणेश मध्येको दियो बाल्नुभयो, दियो बालिसकेपछि यसो चन्दन फुल अक्षता दियोमा राखिदिनु होला। अनि हातमा हजुरहरूले सङ्कल्प लिनुपर्ने हुन्छ जल कुश राखेर। त्योभन्दा अगाडि भगवान् श्री गणेश भगवान्लाई चाहिँ आफूले चन्दन फुल अक्षता राखिदिनु होला। सेतो पहेँलो खालको अक्षता बनाउन सक्नुहुनेछ, त्यो भयो भने राम्रो हुन्छ। सेतो पहेँलो खालको फुल हजुरहरूले ठिक पार्न सक्नुहुन्छ। अनि तिल चढाइदिन सक्नुहुन्छ। पहिले ओम श्री गणेशाय नमः भनेर गणेश भगवान्लाई चन्दन फुल अक्षता राखिदिइसकेपछि, एउटा फल राखिदिइसकेपछि अब सङ्कल्प लिनुहोला। हातमा कुश तिल राखेर म फलानु ठाउँमा आज फलानु ठाउँमा यसरी चाहिँ बसिरहेको छु र म फलानु गोत्र अथवा फलानु नाम गरेकी अथवा गरेकोले मैले पितृहरूको मुक्तिका लागि, उद्धारका लागि यो कर्म गर्दैछु, बत्ती बाल्दैछु अथवा जागरण गर्दैछु अथवा के गर्दै हुनुहुन्छ त्यो कर्म सम्झिएर मेरा पितृहरू मुक्ति हुन है भनेर हजुरहरूले छेउमा भगवान श्री गणेशको छेउमा अथवा पितृको फोटा राख्नु भएको छ अथवा पितृलाई सम्झेर दीप ठिक पार्नु भएको छ बाल्नका लागि, त्यहाँनिर छोडिदिनु होला। अब त्यस पछाडि हजुरहरूले दियो कलश र भगवान श्री गणेशको पूजा गर्नुहोला विधिवत रूपमा। फेरि त्यस पछाडि दियोमा हजुरहरूले चन्दन फुल अक्षता राखिदिनु होला, ओम दीपनारायणाय नमः भनेर। कलशमा हजुरहरूले चन्दन फुल अक्षता राखिदिनु होला, ओम अपामपतय भूर्भुवस्व बम वरुणाय नमः अथवा ओम वरुणाय नमः, ओम कलशस्थ बम वरुणाय नमः, यी मन्त्रहरू भन्दै आफूले चन्दन फुल अक्षता कलशमा राखिदिनु होला। अब त्यस पछाडि हजुरहरूले श्री गणेशमा ओम गम गणपतये नमः भनेर चन्दन फुल अक्षता सहित पूजा गर्न सक्नुहुन्छ। अनि हजुरहरूले पितृको फोटा राख्नुभएको छ, यसो चन्दन लगाइदिनु होला, माला लगाइदिनु होला। अनि हजुरहरूले पितृको फोटाका अगाडि दक्षिणपट्टि फर्काएर राखेको दीप बालिदिनु होला, ओम पितृदेवाय नमः भनेर चन्दन फुल अक्षता राखिदिनु होला। धूप दीप नैवेद्य आदि हजुरहरूले राखिदिन सक्नुहुनेछ। यसरी हजुरहरूले यी कर्महरू गर्नुहोला। अनि पितृहरूको उद्धारका लागि दीप बालेर ओम नमः शिवाय अथवा ओम शिवाय नमः, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जाप गर्ने, कथा महात्म्य सुन्ने, पितृ सूक्त सुन्ने, पाठ गर्ने, यसरी हजुरहरूले रातभर जागरण बस्न सक्नुहुन्छ। अशक्त हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, रोगी हुनुहुन्छ, रातभर जागरण बस्न सकिएन, के गर्ने त? हजुरहरूलाई अप्ठ्यारो परेको छ भने सकिन्छ भने रातको 11-12 बजीसम्म बस्ने, त्यस पछाडि एकजना बत्ती रुङ्ने मान्छे राखेर आफू छेउमा यसो शयन पनि गर्न सक्नुहुनेछ। अब भोलिपल्ट बिहान लगभग 3 बजे वा 3:30 को समयदेखि उताको समयमा हजुरहरूले नदी तलाउमा गएर आफूले पितृका लागि बालेको जो बत्ती छ नि त्यसलाई एउटा टपरामा राखेर लगेर नदीमा बगाउन सक्नुहुनेछ। मेरा पितृहरू जसरी यो बत्ती झलल्ल बलेको छ त्यसरी नै पितृलोक झलल्ल होस् र पितृहरूले आशीर्वाद दिएर उहाँहरूले हामीलाई राम्रो होस् भनेर हजुरहरूले यो स्मरण गर्नुहोला। अथवा बगाउने ठाउँ छैन भने नदीको किनारमा पनि हजुरहरूले राखिदिन सक्नुहुन्छ। आफूले पूजा गरेका भगवान श्री गणेश हुनुहुन्छ, भगवान कलश हुनुहुन्छ, अनि दीप हुनुहुन्छ नि, अर्को पनि दीप बाल्नु भएको छ नि, हजुरहरूले चाहिँ आफूले कर्म साक्षी भनेर बाल्नु भएको छ नि, हो त्यहाँनिर हजुरहरूले पूजा गरिदिनु होला, विदा गरिदिनु होला। हजुरहरू मैले बोलाउँदा आउनुभयो, यहाँ रहेर मलाई आशीर्वाद दिनुभयो, हजुरहरूलाई म विदा गर्दैछु भनेर विदा गर्नुहोला।
यसरी चन्दन फुल अक्षताले पूजा गरेर यो भाव आफूले लिनुपर्दछ। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुन्छन्, यसरी भनिएको छ। हजुरहरूले बत्ती पनि बगाउनु भयो अनि त्यो कलश गणेशमा हामीले आह्वान गरेका पूजा गरेका भगवानलाई पनि विदा गर्नुभयो। अब हजुरहरूले शतबीज छर्नुहोला। शतबीजमा के के छर्ने त? सुरुमा शत भनेको चाहिँ 100 प्रकारका बिउ हो, तर 100 प्रकारका बिउ त जुटाउन सकिँदैन, त्यसैले सप्त बीज नै हजुरहरूले छर्दा राम्रो हुन्छ। जस्तै धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो भनेको चाहिँ हामीले कपासमा हुने भित्रको दानालाई पनि भन्ने गरिन्छ। अब त्यो ठाउँ अनुसार विभिन्न हुनसक्छ, त्यो हो। अनि हजुरहरूले त्यसका साथमा केरा पनि राख्न सक्नुहुन्छ, उखु, सुन्तला, अनार, भोगाटे, कागती, निबुवा, बिमिरो, अमलाहरू हजुरहरूले विभिन्न मिसाएर छर्न सक्नुहुनेछ। सबैभन्दा अगाडि हजुरहरूले दियो अघि बगाइसक्नु भएको छ। अब आफूले त्यस पछाडि शतबीज छर्नुभयो। यसरी स्टेप बाई स्टेप हजुरहरू अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुन्छ, पितृहरू पनि तृप्त बन्नुहुन्छ। शिव मन्दिरमा गएर हजुरहरूले यी कर्महरू गर्नुहोला। मैले अघि पनि भने, हाम्रो नेपाल देव भूमि, पशुपतिनाथको भूमि, सबै नेपालभरि नै हामीले जुनसुकै क्षेत्रमा पनि शतबीज छर्न सकिन्छ। देवालय, नदीका किनारहरूमा गएर यसरी हजुरहरूले शतबीज छर्न सक्नुहुनेछ। आजको दिन पशुपतिनाथको विश्वरूप मन्दिर छेउको गणेश भगवानको मूर्तिसँग सम्बन्धित पनि भएका कारणले गर्दा उक्त गणेशको मूर्तिलाई कान नसुन्ने रूपको भगवानका प्रतीकका हिसाबले पनि लिइन्छ। तसर्थ श्रद्धालुहरूले जोड जोडले चिच्याएर, कराएर, हल्लाएर उक्त मूर्तिलाई कान सुनाउन खोज्ने अथवा आफूले बोलेका आवाजहरू सुनाउन खोज्ने यो चलन पनि रहेको छ। यो थक्क प्रयासले बाला चतुर्दशीको चाहिँ अन्त्यमा रोचक महत्त्व पनि यसरी राख्दछ। अब मैले भनिहालेँ, शिवको मन्दिर हजुरहरूले भेट्नु भएन, हजुरहरू विदेशमा हुनुहुन्छ भने आफूले पूजा गर्ने ठाउँमा पनि अथवा शिवलिङ्ग स्थापना गर्नुभएको छ त्यहीँनिर पनि हजुरहरूले चाहिँ बत्ती बालेर पितृहरूको उद्धारको कामना गर्न सक्नुहुन्छ। भएन भने गमलामा आफूले अथवा शुद्ध फुलबारी अथवा शुद्ध ठाउँहरूमा शिव क्षेत्र स्मरण गर्दै हजुरहरूले छर्दिन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यसो गमलामा पनि हजुरहरूले चाहिँ शतबीज सम्झिएर छर्दिन सक्नुहुन्छ। मैले यस्तै जाने, यस्तै भयो भनेर हजुरहरूले यो कर्म गर्न सक्नुहुन्छ। यसरी पवित्र स्थलहरूमा छर्ने, लगातार 3 वर्ष यो काम गर्नाले पितृहरू मुक्त हुनुहुन्छ, यसरी भनिएको छ। अब 3 वर्ष पुरा भयो, अब म यो नियम पालन गर्न सक्दिनँ भन्नेले गुरु ब्राह्मणहरू राखेर होम हवन आदि गराउन सक्नुहुन्छ र व्रतको समाप्ति पनि गर्न सक्नुहुन्छ। 1-2 वर्ष भएकाले गोदान पूर्णपात्र आदि गर्न सक्नुहुन्छ। अन्तिममा हजुरहरूले छरिसक्नुभयो नि शतबीज, अब अन्तिममा गोदान पूर्णपात्रहरू गर्नुहोला। बाला चतुर्दशीको सबै सबैलाई शुभकामना। मृतात्माहरूले चिर शान्ति पाउन सक्नुहोस् र सबै सबैलाई राम्रो होस् भन्ने यो कामना हाम्रो पनि रहेको छ। यसरी अगाडि बढ्न सक्नुहुनेछ। भिडियोलाई व्यापक सेयर गरिदिनु होला। वैदिक सनातन धर्मको प्रचार पनि हुन्छ भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।